आज म लाइभमा आएको छु पहिलोपटक। हामी आज आइपुगेका छौँ यो सल्लाल कोरियन न्यू इयरमा, यो कोरियन वार मेमोरियल भन्ने ठाउँमा यो म्युजियम हो। यहाँ चाहिँ पुरानो हात हतियारहरू देख्न सकिन्छ र यहाँ हाम्रा दुईजना दाजुहरू पुरा अवलोकन गर्दै हुनुहुन्छ।
ट्रेडिसनल
उहाँ आनन्द बसौला, उहाँ महेन्द्र केसी। आज साहित्यिक कार्यक्रम थियो। साहित्यिक कार्यक्रमबाट उहाँलाई बलजबस्ती निकालेर हामीले यो म्युजियममा ल्याएका छौँ र म्युजियममा उहाँहरू अवलोकन गर्दै हुनुहुन्छ। यो हो
पेन होइन यो?
धेरै समय
यो पेन हो होइन, यो त यो केमा डोबेर लेख्ने पेन हो होइन, त्यो पेन हो।
होइन, ऊ त्यसमा तारो हान्ने गर्ने
यो
पेन होइन,
तारो हान्ने हो ऊ त्यसमा।
हो
रहेछ कि बाण जस्तो, धनुष जस्तो।
ऊ त्यो माथि देखा नि त्यसको हतियार।
कुन हतियार? यो हतियार यो के हो?
त्यो हतियार हान्ने
यो हतियार
यसको नाम चाहिँ के हो? यो सुनोगी, सुनोगी
के हतियार हो? ल ल यसो
क्रस बो
क्रस बम।
अलि उता यसो यसको यो चाहिँ के हो? यसको बारेमा ल बता त ल।
यो मट्याङ्ग्रा होला नि, नेपालको मट्याङ्ग्रा जस्तै।
यो मट्याङ्ग्रा हो। यो चाहिँ उति केमा यसमा हालेर हान्ने।
ऊ त्यसमा हालेर अनि उडाउने। अनि
अनि यो चाहिँ के हो? यो
कोरियन ड्रेसहरू यो
ट्रेडिसनल ड्रेस।
कोरियन ट्रेडिसनल ड्रेसहरू होइन।
अब यो
ऊ त्यहाँ त शिवजीको ऊ पनि छ त नि। ऊ के हो?
तिर्सु,
त्रिशूल हेरौँ न, त्रिशूल नै छ त नि।
त्रिशुल पनि
यो उसले लाउने क्या, सिपाहीहरूले लाउने ड्रेसहरू।
सिपाहीहरूले लाउने ड्रेसहरू
यता यता।
त्यो त ओहो, यहाँ त गनहरू हेरी। यो त
तरबार
तरबार है।
झडक्स एकपटकमा टाउको छेडिदिन्छ सर, छेदन गरिदिन्छ।
हेर, यो उत्तर कोरिया र दक्षिण कोरियाको लडाइँ हुँदाखेरि चाहिँ हात हतियारहरू
सब खेलाएर यो सुतेली बम होइन,
प्रयोग गरेका हात हतियारहरू अहिले चाहिँ पुरा म्युजियममा यसरी कैद गरेर राखिरहेका छन्।
सुतेली बम हो यो।
खै यो बम जस्तो छ हेर।
त्यो रहेछ त नि बर्खानी हो।
राइफल यो
यो भरुवा बन्दुक
यो भरुवा बन्दुक यार, यो त केही रहन्छ यार भरुवा बन्दुकमा त।
भऱ्यो भने
यता यो हेरौँ न त, हेर्नु यस्तो ठुलो यार यो बन्दुकहरू के हो यो? यो त गनै होइन।
यसमा चाहिँ ऊ हानेर उडाउने नि तोपहरू।
तोप होला नि,
ल हेरियो अब यो ट्रेडिसनल हाउसतिर ल हेर्नुहोस् त दाजुहरू, यो चाहिँ यहाँको ट्रेडिसनल हाउस र गुम्बा पनि।
यो हाम्रो आले कान्छाको घर हो,
यो
कान्छाको घर यही हो, ढोका यो हो।
त्यो हो तँलाई म घर त्यो घर बेचौँला है, तँलाई चिन्ता नगर कि त्यो घर म बेचौँला तर होइन। हो के हो यसको बारेमा केही बता त ल, यसको बारेमा ल। यो गन चाहिँ सही छ यार।
तोप होला नि।
मेरो लागि अब यसो ल केही बता, केही केही
ए यो हाम्रो सानो काले भने यिनी हुन्। यता हेर,
यो त त्रिशुल देख्न ल यार। यो हाम्रा पुर्खाहरू होइन कि यो हाम्रो पुर्खाहरू भन्दा पनि यो दक्षिण कोरिया र उत्तर कोरिया बिचको लडाइँ हुँदाखेरि युज भएका हात हतियारहरू होइन, जुन यसरी म्युजियममा यसरी सजाएर राखेका छन्।
ए हाम्रो सानो काले।
जुन आज हाम्रो महेन्द्र केसी, जुन दारेगाउँ निवासी हुनुहुन्छ, महेन्द्र केसीले आज प्रत्यक्ष लाइभ दिने मौका पाउनु भएको छ।
ए यो भरत आले, यता हेर्न,
ए म भरत आले, मेरो निकनेम भन्दै सानो काले।
यो सानो काले नाम भरत आले, निकनेम सानो काले। यो के हो?
यसको बारेमा
ऊ त्यो ढुङ्गो त्यहाँभित्र हालेर अनि उडाउने हो।
ल यता
त्यो ठुलो ढुङ्गा हो, त्यहाँ हालेर अनि उडाउने।
यताको गन हेर्नु
यी
ल दाजु, ल ल दाजु, यो यो यसको बारेमा केही बताइदिनुहोस् न, तपाईँ पुरानो मान्छे।
तोपहरू ल तपाईँले त चला होइन होइन,
तपाईँले पहिला चलाएको होइन, यो उत्तर कोरिया र दक्षिण कोरियाको। त्यहाँभित्र के छ हौ?
खाजीमासी हो।
यता जाउँ न, यतातिर जाउँ न, यतातिर देखा न, यतातिर।
यी हाम्रो यो ठुलो काले, अहिले सानो काले थिए, यहाँ ठुलो काले छन्।
यो भर यो भरुवा भन्छ यो महेन्द्र केसीले
यी यहाँ हाम्रो भरुवा बन्दुक कति रहेछन्। यो ओरिजिनल भरुवा बन्दुक हो। हाम्रो सानो कालेले पहिला ढुकुर मार्ने गरेर बन्दुक नै हो नि।
ढुकुर त मारिएन है, मार्नु मार्नु मिर्गै मारिन्थ्यो। यो
यो कोरियन ट्रेडिसनल ड्रेसहरू, यो पल्टन कोरियन सिपाहीहरू लाउने ड्रेसहरू यी।
अनि त्यस पछाडि यो सिप हेर्नु, सिप पानी जहाज
यो बोटमा बसेर चाहिँ लडाइँ गर्थे अरे समुद्रमा गएर।
के अरे पिस्तोल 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 यो पिस्तोल।
यो जो बेलाको पिस्तोल यस्तो हुँदो रहेछ, हेर्नुहोस्।
यताको हतियारहरू देखेँ, यताको यता
ए या यो त हाम्रो उसले पुलिसले लिने खाले नै हुन् क्या।
पिस्तोल यार होइन, यो हाम्रो पुलिसले
मैले चैत दसैँमा यो पटाका पड्काउँदै हिँडेको यही हो यार।
त्यही हो, यो हो तैँले पड्का पड्काएको त यार, यो पड्का पड्काएको तैँले हो खास होइन। लु तेरो हजुरबा यार, यसको नाम बताइदे।
यसको नाम के हो?
किम जङ सुङ।
फुगोक।
ल यो हतियारको बारेमा चाहिँ, यो हतियारको बारेमा तँलाई बताउँछु।
र हाम्रो सानो कालेले चाहिँ अब हतियारको बारेमा बताउँदैछन्।
यो हतियारको बारेमा यहाँ आइज। यो हतियारको बारेमा यसलाई चाहिँ यहाँ राख्ने होइन, त्यस पछाडि त्यो डोरीलाई तल खिच्ने, यो एरिया यो छैन, यसलाई एरिया राख्ने, त्यस पछाडि त्यो डोरीले त्यो खिच्ने, त्यो चाहिँ उतापट्टि फेरि अर्कै हुन्छ मेसिन हुन्छ, त्यसले खिचेर यो ढुङ्गाले हान्ने, त्यहाँ चाहिँ गएपछि जसलाई लाग्छ त्यो मान्छे ठाउँको ठाउँ घर, बुझिस् नि।
पऱ्यो पऱ्यो राम्रो देखा कुनलाई यसलाई राख्ने ठाउँको ठाउँ है। यो तरबारहरू हेर्नुहोस्,
यो तरबारहरूको बारेमा नि
यो ड्रेस लाउनेले चाहिँ चलाएको तरबारहरू हुन् रे यी, हेर्नुहोस्। अब ऊ त अहिले कहाँ कुन ठाउँमा छ?
ल यता आइज, सबै मान्छेहरू पनि त्यो होइन, त्यता नजिक यता यता खिच्न, यतातिर
ए यहाँ ऊ क्यामेरा चलाउनु पाइन्छ नि फेरि।
खै के छ यार, क्यामेरा चलाउनु पाइन्छ पाइँदैन।
यसले खुब हेऱ्यो त।
केही हुँदैन।
या ऊ पेस्तोल,
उसमा आएर त्यसमा आएर
या या
बन्द नगर,
वा ल यहाँ
यहाँ राम्रो छ कि त्यहाँ भएकै यता यस्तो उ हेर्नु कस्तो
कोरियन राजै होला है यो, होइन?
यो पहिलाको जमानाको
पुरानो राजा नै होला।
राजा चाहिँ होइन होला, यो चाहिँ यो ऊ होला हाम्रो जिल्लाको प्रधान सेनापति भने जस्तो होला नि, प्रधान सेनापति भने जस्तो होला नि।
राज सिपाहीको लिड के हो नाम हेर न त्यहाँ, मिलिट्री मिलिटरी भने त त्यहाँ हेर्न, कोरियन मिलिटरी यस्ता थिए अरे पहिलाका।
ल यता यो यता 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 आइज।
यो त हेर्नु पुरानो
यिनीहरूले प्रयोग गरेका पानी जहाज।
हेर्नु कस्तो छ यार, हेर्न यहाँ कस्तो छ यसको बारेमा सही छ।
यो त आर्मी क्याम्प हेर्दा कस्तो दामी।
ल यो के अरे हाम्रो ठुलो कालेले भन त।
यो आर्मी ब्यारेक हो,
हिमाल गुरुङ वाचिङ, हाम्रो सरोज केसी दामी दाई,
सरोज केसीले दामी नै भने जस्तो छ।
सपना राणा वाचिङ, सपन राणा वाचिङ, शान्ति नेत्र वाचिङ, हाम्रो सानो काले वाचिङ।
सपना राणा होइन, सपन राणा हो, त्यसरी नाम नबिगार्न। जे पनि बोल्छ यार यो नजाने नजानेको। हाम्रो ठुलो गाडी भन्छ मान्छे।
ल दाई, ल
बन्द गरिदिनु, बन्द गरिदिनु,
सानो काले ल
बन्द गरिदिनु,
ल ल हामी आजको यो लाइभबाट बाई बाई हुँदैछौँ।
बन्द गरिदिनु।
यहाँ नेटवर्कले अलिकति साथ नदिएको हुनाले यहाँभन्दा माथि जान सकेनौँ, त्यसको लागि हजुरहरूलाई।